तलबाट अनि कता कता चिप्ले लडिन्थ्यो, अन्त कहिले कहिले पानी हालेर ल्याइदिन्थेँ। बहिनी अरे।
भनेपछि त हाम्रो पुर्खौली घर त बाडखोला।
साइली छोरी नि बोल्न पर कै।
सानी छोरीको दुःखको कहानी भनिस्यो।
ए तेरो बुवाहरू त सिराकलाई मान्छे बनाएर सुतेर हिँड्ने अरे रातभरि।
त्यहाँ नाम त बिर्सिएछ, यहाँ आएपछि त्यता फर्केर यसो त हेलो।
नमस्ते सबैजनालाई, अनि दर्शन छ। आज चाहिँ तिजको दर खुवाउने कार्यक्रममा घरमा फुजूहरू चारजना फुजू अनि बुवा मुवा म भएर यसो भ्लग बनाऊँ, पुरानो दिनहरूलाई सम्झौँ भनेर भ्लग बनाएको छौँ। सबैले हेरेर साथ दिनु होला। यति मुरी कोदो हुन्थ्यो हाम्रो,
कोदो हुन्थ्यो, धान हुन्थ्यो, पढ्न जान ठुलाडी हुन्थ्यो, बाटामा खाजा राखेर ठुलाडी पढ्न गइन्थ्यो, आएर खाजा खाएर अनि घर आइन्थ्यो। काम पनि गर्नु पर्थ्यो, तर गर्दा गर्दै पनि अब पढ्नको अवसर थिएन।
सकिएन।
टाढाको कुरो थियो स्कुल, बहिनीहरूलाई हेर्न पर्ने, भाइ बहिनीलाई त पिट्ने कुरै भएन, लडाइँ फकाइ गरेर काम गर्ने, कडा हुने, कसरी हुन्छ के हुन्छ, मैले
हजुरले कसैले पिटा खाएको रेकर्ड छैन भनेपछि
दाजुहरू पिटा खाइसक्यो खाइसक्यो।
लडाइँ फकाइ गरेर
मैले त खाएको होला नि एकचोटि।
डराइन्थ्यो दाजुले भन्दा।
खाना बनाउ।
कहिले? ल
झ्याम झ्याम पानी परेको त्यति बेलामा त्यो हाम्रो गाउँको तल के अरे भाउजू, त्यो के यतापट्टिको पाखामा होइन, त्यो के घरभन्दा मुनतिरपट्टि लाखोहरू जानुपर्ने के अरे सिमल गरा भन्नेतिर के
साउने पानी, त्यो
पँधेर
पानी घट्ट जाने पँधेर खोलातिर होइन,
पानी
पँधेर बारी तल्लो बानी तल्लो पँधेर
पँधेर बारीतिर
तल्लो बारी।
तल्लो पँधेर।
तल्लो बारी त्यहाँ जाने ठाउँमा झ्याम झ्याम पानी परेको, लाखु हेर्न गएन भने दाजु रिसाएको है, रिसाएर गाली गरेको मलाई। अनि गाली गरेर कराएर म एकदम पहिलाको जमानाको त बोरा ओढेर लाखु हेर्न गएको। अनि एउटा त्यो सिमल गरा भन्ने ठाउँमा एउटा खनिएको बुट थियो नि, हो त्यहाँ बसिन्थ्यो क्या हामी। म त्यहीँनिर त्यो बसको त्यो छाप्रा हुन्थ्यो पहिला, त्यो छाप्रा गएर बसेको। हाम्रो दाजु त्यहीँभन्दा अगाडिको बुटोको ठुलो बुटोको खनियो झारेको, खनियो एक भारी झारेको, अनि त्यो बोकेर उठ्न नसकेको है,
फेरि बुवाले फेरि काम गर्न गइसकेपछि अलि धेरै नै झारे, धेरै गर्ने।
धेरै नै गर्सिन्थ्यो। अनि त्यो मलाई कराएर म त्यो लाखी हेर्न गएको भने बुवाले थाहा पाइसेन क्या। अनि त्यहाँबाट म त्यो बुटोमा थिएँ, अनि दाजुले त्यो बुटकै दुई चारवटा यता कुनापट्टिको ठुलो बुटो झार्छ्यो, बुटो झारेर बोक्न लाँदाखेरि उठ्न नसकेर धेरै भएर क्या, उठ्न नसकेको मैले देखिरहेको छु। अब मलाई कराएको भने म रिस उठेर आएकै छैन, फस्या फस्या पर्छ थियो अरे। अनि त्यहाँबाट पछि त कसै कसै उठेर आएछ क्या। अनि त्यो पछाडि पनि 2 बजीतिरै असार साउन बेला 2 बजीतिरै एकदम ढुँडी लाउँदाखेरि कस्तो डराएको नि त, त्यो एक्लै लाखु बस्थ्यो त्यो पँधेरामाथि। त्यो लेख्दा दाजुले कराइसक्यो थियो। अनि कराउँदाखेरि त्यो घाँसको भारी पनि घुचार्न नआएको क्या, मलाई कराएको भनेर केटकेटे मलाई त्यति मात्रै याद छ फेरि।
कान्छीको धेरै त सबै डराइयो, अझै पनि डराइन्छ।
कान्छी बुवाले पनि गर्सिन्थ्यो, कान्छी बुवाले यसो गर्सिन्थ्यो। हामी यो र म एकदम झगडा गर्ने, अनि त्यहाँबाट यो र म घाँस काट्न जाँदाखेरि मैले घाँसै नकाट्ने, मेरो जाँगरै नै। अनि यसले घाँस काट्ने, अनि मैले मुवालाई जिजुमालाई के भन्थेँ नि, यसलाई खालि लाउने आसी दिने, मलाई लाउने आसी नदिने भने मेरो जाँगरै थिएन, मैले काट्दै नकाट्ने क्या। अनि त्यहाँबाट घर आयो, अनि खनियो र बेरुलो मात्रै टिप्दै हिँड्ने। अनि हामीले यसरी कपडामा खनियो र बेरुलो टिप्दै आयो है। कान्छी बुवाले यसो गर्सिन्थ्यो, त्यहाँ बसेर हामीले चाहिँ त्यो स्कुलमा लाने भनेर ल्याउने, लाउरे भइसकेपछि नि वनपालाकै कुरा के, मेरो त्यति याद मात्रै।
लाउरे भइसकेपछि
अनि त्यहाँबाट त कान्छी बुवाले त त्यो लर खुरुक्क कर्सामा खनानी भनिसिन्थ्यो के कान्छी बुवाले। अनि त्यहाँबाट त्यो खुरुक्क लर उता खनानी, हामीले चाहिँ कत्रो मैले स्कुलमा लर खाम्ला भनेर साथीहरूसित ल्याम्ला ल्याएको है।
अनि फाल्दिसिन्थ्यो।
अनि फाल्न पर्थ्यो कि डराइ डराइ नै फाल्न पर्थ्यो कि, त्यस्तो हुन्थ्यो के।
भनेपछि कान्छी बुवासँग भन्दा कान्छी बुवासँग सबै डराउने।
सबै डराउनु।
अनि जिजुबा जिजुमाले कसैलाई पिट्से कि पिट्सेन?
जिजुबाले पिटेको त यादै भएन मलाई त, म त अब सानो
जिजुबाले त कहाँ जिजुमाले त पिट्दै पिट्दैन।
जिजुमाले त जिजुमा त
आज र मैले पिटेका खाएको
जिजुमा जिजुमाले त पिटाइ नै खाएको होइन, कसैले
जिजुबाको
जिजुबाको
खाएन।
जिजुबाको
के गर्दा नि
के कारणले खाइस्यो?
भनेको नमान्ने कुटे लौरीले ट्याक्क ट्याक्क ठोक्नु भनेर भन्ने।
के अरे होइन, काम त सबैले हो गर्ने, सङ्गीत
तर हामी त काम त बेसरी गर्थ्यौँ कि आज मैले
काम त होइन,
पनि अब हामी चाहिँ
हामीले
मुनुले र उजेलले भन्दा यिनीहरूले अलिक कम्ती गरे।
बाबे डाँडा आएपछि काम गर्न छोडियो। अब सङ्गीत पनि लगभग बाबे डाँडा आइसकेपछि थियो होइन सानैमा, म जन्मिने साल हो कि होइन बाबे डाँडाको।
धेरै न अरू बुझ्ने भयो।
सङ्गीता बा त ठग हो, काम छैन।
म त कहिले नि गर्दैन, म त
तर मलाई चाहिँ एउटा कस्तो याद छ भने बाबेडाँडा सरेको त बाबेडाँडा म जन्मेको त बाबेडाँडै हो कि होइन?
मुनु पनि आउँदैन, दुनियाँले दुःख सुरक्षित होइन, तलै जन्मेर भात
तलै जन्मेको,
तलै
तलै हो।
गएको।
तलै जन्मेको।
तलै जन्मेको।
तर मैले चाहिँ कस्तो थाहा पाउँछु भने सङ्गीत भाषा हिँड्थेँ म पछि पछि।
त साउनमा जन्मी, साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फाउन चैता, चैतामा गएको
त्यो मैले अरू केही याद गर्दिनँ। त्यो तीर्थेको घर छ नि, त्यो पछाडि झाँक्री थान छ नि, त्यहाँ एउटा डोरेसो बाटो थियो क्या, बमपला जाने होइन, पछि रोड बन्यो त्यहाँ।
रपुलीको घरमाथिको
सङ्गीत पछि पछि म हामी माथि हुँदा नि बमपला आउने जाने गर्थ्यौँ नि त, बाटो थियो।
एउटा बाटो थियो,
सङ्गीत पछि पछि जान्थेँ क्या म। त्यो चाहिँ कता कता याद गर्छु।
त्यो बाटो छ कि छैन भाउजू अहिले? होइन
छैन
छैन, कति
छ, त्यो बाटो निस्किन्छ।
छैन छैन, डोजरहरूले भ्याइदियो।
काहीँ काहीँनिर डोजरले फाले कुनै कुनै ठाउँमा।
ठ्याक्क कहाँबाट निस्किन्थ्यो भने त्यो चुर्खुल च्यामेको घरभन्दा पछाडिको त्यो कुनाबाट छिर्नु पर्थ्यो क्या, त्यो बाटो छैन अहिले।
मैले अझै पनि कहिले कहिले सपनामा त्यो वनपालातिरको त्यो पारिबारीतिरको के भाउजूको खरबारीतिरको घाँसहरूको याद आउँछ क्या मलाई त अहिले
अहिले त रोडै भयो नि त त्यहाँ।
म त धारे खोलाको पाखा
पनि।
अनि पनघट्टामा को पनघट्टामा दर दुःख गरियो होला होइन
पाखा हिँड्छु।
हामीले कति दुःख गऱ्यौँ त,
आज र मैले गरेको
अनि बाख्रा कति थियो, गाई कति थियो, बाख्रा कति हेर्न हिँड्छिन्थ्यो, 32वटा बाख्रा थियो
बाख्रा थियो,
बाख्रा थियो
पहिला।
गाई 24वटा गाई गोरु थियो।
24वटा गाई गोरु थियो, पानी आए पनि बाख्रा हेर्नु जानुपर्ने फेरि एकदम।
24वटा गाई गोरु थियो।
हामीलाई स्कुलै नगइकन बाख्रा हेर्न जा, गोरु हेर्न जा भनेर आजीले मलाई भन्नुहुन्थ्यो।
पालैसित पालो गरेर एक
पानीघट्टामा त धेरै दुःख गर्नु त
हाम्रो पालामा बाख्रा हेर्ने को थियो भने
हिउँदो धान रोपियो।
पहिला त तलतिर नि खेत थियो अरे भन्ने सुनेको थिएँ मैले।
तलै साहे माथि थियो,
माथि त्यो
साहे
उहाँ
उसमा कुखुरेमा, कुखुरेमा,
कुखुरे हो कि
कुखुरे मान्छे साहेभन्दा माथि थियो। हाम्रो साहेभन्दा माथि 18 मुरी धान आउँथ्यो त्यहाँ
कुखुरे माथि थियो। मुवा बुवा जानुहुन्थ्यो,
हाम्रै खेतको
हाम्रो खेतको।
हाम्रो खेत थियो।
मैले सुनेको थिएँ तर हामी थाहा पाइएन।
सिबाङ भन्नु त्यहीँ हो।
अनि त्यहाँको खेत बेचेको हामीले।
त्यहाँको खेत
साहेभन्दा माथिको खेत थियो, 18 मुरी धान आउँथ्यो।
बुवा र मुवा जानुहुन्थ्यो, हामी त
त्यो बेचेको।
बुवा र म जाने हो।
घरमा घाँस काट्ने, उसलाई
ए यिनीहरूलाई मैले साना नजानेर मैले
ए बमपलामा हजुरहरू हुँदाखेरि त रमाइलो हुन्थ्यो होला होइन भन्नाले अब यता
बुवा मुवा खेत रोप्न जाने अरे, बहिनीहरूलाई त भुसको रोटी बनाएर खुवाइसिन्थ्यो अरे।
अब सुन्छ नि, भनेपछि बमपलामा त्यति बेला धेरै रमाइलो हुन्थ्यो।
हाम्रो दाजी इन्डिया गएको विशाल,
अब
धेरै रमाइलो थियो।
सुन विशाल, उहाँ तेरो बुवा इन्डिया गइसकेको थियो दाजी।
यता कान्छु बुवा पनि अब सबै उसिन्थ्यो।
इन्डिया जाँदाखेरि ऊ जमानामा त एउटा यसरी यसरी अचाटै चरा हिँड्थ्यो भाउजू होइन, खेलाउने कुरा हो त ल्याइदिइसकेको थियो क्या दाजीले।
मलाई घडी ल्याइदिनु भएको थियो,
यसै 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 गर्दै हिँड्दा याद आउँछ क्या मलाई।
अनि बुवा र कान्छु बुवा त सँगै लाउरे हुन नि गएको अरे।
मलाई घडी ल्याइदिनु भएको थियो क्या बुवा र कान्छीमा।
बुवा र कान्छुवा र म त सँगै गएको। अब कान्छुवा र कान्छुवा भर्ती भयो, म भइनँ। अनि
भैयाबारी भन्ने घर पारी।
घर खेत पुछार गैया छर्थ्यौँ के पहिला हामीले।
तल पुछारमा
त्यहाँ त्यो हाम्रो एउटा त्यो एउटा भौसाल जस्तो भन्ने थियो होइन, के हो त्यो भौसाल भन्नेमा है?
भौसल हाटन थियो, खनियो थियो,
छ
अनि
पहिलाको त्यहाँबाट मान्छे
अझै छ होला।
हाम्रो मैले
छिरेर कता निक्लिन्छ,
क्याउदीमा, क्याउदीमा निस्किन्थ्यो अरे त्यहाँबाट, त्यो भौसलबाट
कहाँबाट
एउटा भौसाल छ क्या त्यो
क्याउदी
भौसलबाट हाम्रो
भैयाबारी
खरबारी माथि भौसल
छ,
घैबारीबाट निक्लेको उहाँ
ठुलै थियो।
क्याउदी खोला निस्किन्थ्यो अरे, निक्लिन्थ्यो अरे।
क्याउदी खोला निक्लिन्छ।
त्योभन्दा मुनतिर नि हाम्रो खरबारी छ नि त।
के बम्पाले बाजे के अरे पहिला डाङ्ग्रे बाल्थ्यो अरे बोल्ने, को कोले देख्यो त?
आज भन्नुहुन्छ
अनि
मैले त देखिनँ है डाङ्ग्रे।
अब खुर्सानी चोर्थ्यो अरे,
ऊ कस्तो देखिन ए कान्छा, यसरी ए कान्छा भनेर मैले बोलाउँदा ए कान्छा भनेर
कस्तो देखिन र सानो दाजुले ल्याएर पालेको होइन पिन्जडामा र। अनि
खुर्सानी चोर्दाखेरि खुर्सानी चोर्यो भन्थ्यो अरे।
ए चोरे चोर, ओ या
ए।
तर त्यो डाङ्ग्रे होइन जिजुवाले पाल्छे थियो, तर जिजुवाले चाहिँ हामी नातिहरू कान्छुवा छोरो, हामी ठुलोको छोरो जति भए पनि, तर माया चाहिँ कान्छुवा छोरालाई मान्छे थियो कि
बाबुले पदम बाबुले ल्याएर पिन्जडा पालेको त डाङ्ग्रे।
कान्छालाई मान्नुहुन्थ्यो, कान्छालाई मान्नु
जिजुवाले। कान्छै छोरालाई
कान्छो छोरो कान्छो
जिजुवा दाजु
डम्मरलाई
जिजुमा बिचरा जिजुमा बिसियो।
त्यसले
यस बाजे बित्दाखेरि मलाई नि याद छ क्या, के
डम्मर।
जिजुमा त तिमीले देखेन, मैले देखेको जिजुमा त बिसियो।
अरे ठुलो भएर ढुङ्गा के अरे बमपला र माटो बोकेर ल्याएर अनि लच्छु बाजीले गाडी चलाइसिन्थ्यो हामीले। हाम्रो त्यति बेला लच्छु बाजीले बिहानै बुवा र म 5-4 बजेको बुवाले मलाई उठाएर, म यत्रै सौरभ जत्रै थिएँ होला सायद बाजे बित्दाखेरि।
ए
अनि ठुलो घरमा मरेको नि त, कहिले यो कोठिया सर्ने कहिले ऊ कोठिया। हाम्रो लच्छु बाजीले फेरि छिटो मरेको बाजे यता र उता सरेछ भन्थ्यो कि त्यतिखेर।
छिटो मर
हरि दाजुले ए ए ए बुवा जिजुबा
अब बमपला नि बोकेर लग्यो नि त,
हरि बाबुले र लक्ष्मी बाबुले हरिहरि भन्नुपर्छ भन्नुभयो, यत्रै नि भन्दैन
हरिहरि यत्रै नै भन्दिनँ हरिहरि भन्दै कराउनुहुन्थ्यो क्या।
के अरे बमपला नि बोकेर लगेको नि त बुवाहरूले।
त्यहाँ परान जान्छ कि भनेर आफ्नो थलोमा।
उहाँ लगेर
हस्पिटल लगिदियो भनेर हस्पिटल नै लगेको।
होइन, हस्पिटल लैयो, उता वनपल लैयो, डाँडामा ल्याइयो।
तर त्यो ठाउँ हाम्रो राम्रो रहेनछ।
होइन, डाँडै डाँडै आएर बिसियो क्या जिजुवा।
सुन्नुभयो, हाम्रो घर 30-32 मुरी धान हुन्थ्यो, 22 मुरी कोदो हुन्थ्यो।
यस्तो सिल्तुम भन्ने नि, सिल्तुम बोडी 3 मुरी 4 मुरी हुन्थे।
30-25 मा पाथी हुन्थ्यो क्या,
हुन्थ्यो।
हुन्थ्यो।
अनि जिरे खुर्सानी नै हुन्थ्यो।
जिरे खुर्सानी डल्ले
खुर्सानी हाम्रो घर
डल्ले खुर्सानी
कोदोको बाला यत्रो यत्रो हुन्थ्यो।
सुन्नु त्यति हुन्थ्यो हाम्रो घर, त्यति
अहिले जति जति लाग्यो
अहिले केही छैन क्या,
अन्ना क्या। हामीले धान ढेकीले कुटेर भ्याम्थ्यौँ, त्यो कोदो मकै पिसेर भ्याम्थ्यौँ।
कोदो पिसेर भ्याउँथ्यौँ, मिल थिएन पहिला,
त्यहाँबाट त्यति पिसेर भ्याउँदा नि
अनि त्यो जमानामा त्यही थियो।
पानी पँधेरोमा थियो।
बुवाको मलाएको लाउरे हुनुहुन्थ्यो बुवा। त्यति हुँदा नि हामीले छवटा छोराछोरी त हाम्रो बुवाले खाना पुऱ्याउन सक्नुभएको होइन कि। त्यो हाम्रो त्यो घडेरी राम्रो रहेनछ कि।
दुःखै
घडेरी भन्दा नि हजुरहरूले के बुझ्न पऱ्यो भने त्यति बेला पेन्सन नि कम हुन्थ्यो नि त फेरि।
थलो, पुर्खाको थलो, पेन्सन कम्ती
पेन्सनै थोरै हुन्थ्यो, जम्मा
होइन
पेन्सन
3000
अनि
पेन्सन त
थियो।
सुन्छ न आजी, फेरि धान त्यति मुरी ऊ धानहरू भए पनि जान, अनि त्यति बेलाको कामले खान्थ्यो नि त
पुग्थेन नि।
कहाँ यस्तो आजभोलि कचाङ मचाङ
खानेकुरा, आजभोलिको कामले खान्न नि त।
त्यो पनि हो।
खाइन्छ, त्यति बेला खाना बिहान खाना अनि बेलुका खाना
अनि आजभोलिको जस्तो खानु छैन, उति बेला बिहान नि त्यही हुन्थ्यो, बेलुका नि त्यही, जतिखेर जाने त्यही हुन्थ्यो नि त।
त्यहाँ त्यसरी खान्थ्यौँ, त्यहाँबाट त्यस्तै त्यत्रो हुँदा नि पुग्थेन।
के
अहिले फेरि त्यही हो। हाम्रो बुवाले त्यो जग्गा कहिल्यै छोड्न पाएको भए हाम्रो बुवा महलमा बस्ने बेला भइसक्यो कि।
जिजुवाले त यहाँ
अझै
होइन, पेन्सन आउँदाखेरि यहीँ एउटा
दुलेवाडामा
जिजुबाले पेन्सन त्यति बेला पेन्सन आएर यहाँ दुलेवाडा त किन्सिन्थ्यो नि त, अहिले त कति हुन्थ्यो
घडेरी लिइदिए भए होइन, अहिले कति हुन्थ्यो।
हजुरहरू अझै महलमा हुनुहुन्थ्यो के।
यो
हामी त अब रित्तै निस्केको मान्छे हो, अहिले यहाँसम्म आइपुग्यो, कति गरियो दुःखले गरियो भने जस्तो नि भयो।
दुलेगौडाको त्यो नेपाली सरको लाइन पुरा टाप्रे घारी थियो अरे, 35 रुपियाँ लिन लियो भनेर पछि पर्ने अरे। हाम्रो बुवाले यस्तो स्याल खटे छ्यानी कहाँ बस्ने खटे हुने छ्यानी
यहीँ दुलेवाडा।
होइन, बब्बला पनि कुनै कुनै बेला
भनेर बुवा नमान्ने।
होइन
त्यो हिरा हुन्छ हाम्रो लागि, पछि
हिरा हुन्छ हुन्छ
होइन,
हुन्छ।
हुन्छ।
यस्तो त्यो बेलामा पेन्सन थोरै थियो, अनि अब पैसा थोरै भएपछि अब त्यति हो, जान धेरै, अब 6-6वटा छोराछोरी एक कुन्टा टालो ल्याउँदा भ्याइन्थ्यो उ बेला।
जस्तो भयो नि आफू जन्मेको थलो हो, माया लाग्छ भ्याइन्थ्यो।
नि पेन्सन किन के अरे ल्याएर उ गर्दाखेरि
फेरि हामीले कुनै दिन हामीले खाली भात खाइएन, दुध भात खाने कि लैन बकेन भैँसी हुन्थ्यो।
खालि कहिल्यै टुट्थेन ल, कहिल्यै
दुधहरू बेचियो कि बेचिएन?
दुध बेच्ने त ठाउँै
बेचिएन।
दुध त बेचिएन,
थिएन।
खाने आएको
घिउ खाने
हामी त घिउ र दुध त
त्यहाँबाट
त्यही भएर त बलियो कि
बेसरी खाएको।
बुवाले भन्नुहुन्थ्यो
सँगै दुखाले अलि भेट्छेन कि अब।
मैले त खाएपछि दुध खाएपछि पिनास परिहाल्छ, अहिले पनि दही खाए टाउको दुखिहाल्छ।
खाइसक्यो। सङ्गीताले डाँडा दुध कति बोक्ने, यो तिमीलाई खुवाउने दुध खालि सङ्गीताले बोक्ने
त्यही त नि दुध, त्यही याद गर, त्यति बेलै होला कि मलाई सँगै दुखाको पछि पछि
मैले डाँडा दुध ल्याउने लडाउँथेँ, सुन, दुध बाटो चिप्लो भएर लडाउँथेँ, अङ्खारामा पठाउने पानी हालेर ल्याइदिन्थेँ मैले।
तँलाई विवेकलाई दुध बोकेर खुवाउँदा खुवाउँदै हो लक्ष्मीबाजीसित बिहा भएको।
सुनिस् ओइ यत्रो,
लच्छु बाजुसँग बिहा भएको त मलाई याद छ।
23 23 23 भन्दै आयो के अरे, 33 भन्न बिर्सेँ अरे।
ओइ यत्रो अङ्खारामा दुध पठाउँथेँ तलबाट, अनि कता कता चिप्ले लडिन्थेँ, मैले कहिले कता पानी हालेर ल्याइदिन्थेँ।
होइन, दुध होइन, दुध
त्यस्तो त्यहाँ त्यो क्या हाम्रो त्यो घडेरीमा हाम्रो पोखरी थियो अरे के,
हाम्रो दुध त
हामीले मोही खाइँदैन अनि दुध र घिउ मात्रै खाइन्थ्यो।
त्यो घडेरी पोखरी भयो थियो अरे। त्यहाँबाट हाम्रो घर
तर हाम्रो डाँडाको घर एकदम लक्षणको अरे क्या।
हाम्रो
लक्षणको बेसरी।
सुन्छ न, बुवा र बुच्चा सुतेको अरे त्यो घडेरीमा, त्यो घडेरी पनि त राति सुतेको अरे, एकदम राम्रो सपना देखेको अरे क्या।
हो
तर जब त हामी त्यहाँ टेकेर हामीले गऱ्यौँ नि,
बल्ल भएको।
त्यहाँबाट उँभो लगाएको त हो नि, होइन त?
त्यहाँबाट अनि माथि माथि हो क्या,
त्यहाँबाट
के भन्छ अरे, हाम्रो हामी के बाजे कहाँबाट आइसकेको त्यहाँ?
एकदम लक्षणको अरे क्या त्यो घडेरी।
बाठोलाबाट, बाठोला पुरानो गाउँ बाठोला हो।
बाठोला हो पुरानो हाम्रो।
बाजे त म लेखमा
बाढखोलै त छ नि त दाजु।
हाम्रो खलक आउनु
दाजुभाइ त वहीँ बाटखोला हो,
भैँसी पालेर घिउ दुध खान्छु लेखमा भनेर गाउँ
भनेपछि हाम्रो उस बाजेको जग्गाहरू त छैन।
छैन, छुटेर आएको
बाजेको यसरी आफ्नो बहिनीलाई दिएर आएको अरे।
बाजेले।
बाजेले बहिनीलाई दिएको अरे, बहिनीलाई दिएपछि हामी भयो, हामीले के हाम्रो ससुराको आमा न कुनी त हाम्रो बाजेको बहिनी अरे कि।
भनेपछि त हाम्रो पुर्खौली घर त बाठखोला।
बाठोला
अब बाठखोला पनि कहाँबाट आएको हो भन्ने कुरा
बाटखोला हो।
बाठोला बाठोला त्यहाँ
थाहा छैन। त्यहाँ नि अब खास यो मेन चाहिँ ठकुरीहरू चाहिँ पर्वत र बागलुङबाट
बागलुङबाट।
उस आएको रहेछ।
अब हामीले त हो त्यही खोज्ने हो त नि।
भिरकोट हो, ठकुरीको भिरकोट पनि हो क्या,
अब हामीले चाहिँ पुर्खौली
भिरकोट।
हो त्यो
हाम्रो कुल्यान कहाँ छन्,
कुन भिरकोट
भिरकोट हो जस्तो लागेको थियो हामीलाई।
कहाँबाट ल्याउने भन्ने कुरो। अब
हाम्रो?
के हाम्रो एउटा ऊ पनि भिरकोटमा छन् भन्दैछन्, त्यो होला।
कति धेरै धेरै उमा
तर हाम्रो त्यो घडेरी ठिक रहन्छ, कहिले छोड्न पाएको भए
अनि मैले एउटा कुरा बुझ्न नसकेको, हामी त सिंह होइन, जिजुबाले मल्ल लेखिन्छ त्यो त
होइन, जुजुबा मल्ल लेखेर भर्ती भएको,
जिजुलाई मल्ल लेखेर भर्ती भएको
भर्ती हुँदा मल्ल लेखेको हो, सिंह हो।
त्यही हामी घर
सिंह हो,
यसो के त्यहाँसम्म अन्त बिर्सिएछ, यहाँ आएपछि त्यता फर्केर यसो हेर्दा हेलो
बाटो छ यो।
सबै थाहा छ यसलाई।
कुना झरेर बसेको है।
त्यही हो। त्यहाँबाट हामीले घिउ दुध बेचिएन। हाम्रो बुवाका कति माना घिउ छ,
हामी त बेसरी खाइयो।
त्यही भएर त बाटो
विचार मैले थाहा पाउँदाखेरि म त एउटा कटोरोभरि एक कुन्टा भाग दिन्थेँ कि हामीलाई म
यसरी कति माना घिउ, हाफ टिन घिउ बेच्यौ त नि के गङ्गाबहादुर भन्दाखेरि बुवालाई 1 हाफ टिन, 2 हाफ टिन, 3 half tin, 4 half tin, 5 half tin, 6 half भनेर देखाउनुहुन्थ्यो हाम्रो बुवाले।
6 half tin छोरछोरी छन् भनेको हामीले त
म त काटेपछि त यत्रो यत्रो भाँडा मलाई त्यो ज्यामाले चोर्सुल ज्याला बोलाउनु छ भने
ए
म पनि बेसरी
के
तरकारी खाइएन हामीले, घिउमै र दुधमै खाइयो हामीले।
छवटा घर त म थियो, छवटा
हेर त्यो कटोराभरि म खाएर दिन्थ्यो क्या, दुधै दुख्थेन।
हाम्रो त यत्रो यत्रो डेक्ची भरिभरि त मह निस्किन्थ्यो,
मोहन सिन्थ्यो कटोरा भरिभरि खाएको
घर थियो म।
मैले थाहा पाउँदैन कि म केटीकेटीमा मलाई ज्यामालाई बोलाउनु जाने पठाउने, त्यो ज्यामाले
म त आउँछु।
अहिले पनि छ त। अनि माथि कान्छुवा घर अनि हाम्रो घर अझै पनि छ।
त्यो मौरी अझै छ, मौरीको घार पनि छ, मौरी
अनि खोइ हामीलाई अलिअलि
अहिले
मैले पनि काटेँ त्यो मौरी त।
चखाउँछन्, हामीलाई चखाउँछन् क्या अलिअलि माथि।
डेक्ची भरिभरि हुन्थ्यो। एक महिनासम्म झिक्दै खाँदै हो क्या, जसले खायो नि
जसले खायो नि फेरि
साइली छोरी नि बल्ल पर के
सानी छोरीको दुःखको कहानी भनिस्यो।
यहाँ लक्ष्मी बुवाको बिहा भएको पनि थाहा पाउँछु मैले, हजुर दुइटाको थाहा पाएँ।
लक्ष्मी बुवाको त बाजा बजाएर बिहा मुनि बुवाको नि बिहा बाजा
बाजा बजाएर हाम्रो सङ्गीत बाबरी के
चन्दनी
सङ्गीत बुवा र
अरे
म त गाउँमा आउँदा नि
मुनि बुवाको बाजा।
अरूभन्दा नि सङ्गीत बाबाको त्यति बेला सानो सानोमा लक्ष्मी बाजी त भन्नाले के अलि सबैले हरामी हरामी टाइपको भन्थ्यो नि त, किनभने छुचो भइसिन्थ्यो।
एक खाना क्या
अनि भर्याङ हालेर लिएर गयो
उता फर्केर छुचो होइसिन्थ्यो भनै
हरिवाले र हरिवाले के अरे दाजुले साथ दिएर लच्छु बाजेले सङ्गीत बाबालाई भर्याङ हालेर भगायो भन्ने कुरा त्यति बेला गाउँमा खुब हल्ला थियो नि त।
हल्ला थियो।
बिचरा होइन त्यस्तो, त्यो मलाई लेखेको कुरा हो।
कसरी लभ परेको हजुर? एकचोटि लभतिर जाउँ।
माघी बिहा कि भागी बिहा भनेर सोध्नु पर्यो।
सबैको मागी भयो, हजुर मात्रै भागी हो।
लभको त कुरै नगर नि त, लभ परेको भने मैले केही पनि थाहा पाइनँ। अब लेखेको भएर पहिला सानैबाट बुढी बुढी है भाउजू भन्ने नै यत्रोबाट 3 कक्षा पढाउँदा नि बुढी बुढी भनेर भनेको मैले मुर्दा र सुर्ता भनेर गाली पनि गर्थेँ अझै, तर मलाई लेखेको भएर त्यो लभ सब यताउति केही पनि होइन।
ठिक छ, त्यो त आफ्नो
अनि बाग्रा डाँडामा के त्यो ठुलो घरमा आउँदाखेरि अनि त्यो मुखिया गामले को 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 साथी साथी भएर हाम्रो सङ्गीता सुनिता को को थिए क्या, ओरा खाने चलन थियो नि पुसे 15मा जाने भने हाम्रो हेऱ्यो दाजु कति कराएको मलाई कराएर कस्तो गरेको होइन दाजु हो कि होइन?
होला।
कराएको के अरे कराने क्या नि अनि
ओरा खान भनेर जान भनेर गएको त कराएर
कति टेरी टेरी होइन दाजुहरूले हामीलाई कराएको हामी काहीँ नि हिँडेन पहिले।
मलाई त बेसरी कराउनुहुन्थ्यो दाजु।
हामी त त्यस्तो रङ्ग रङ्ग जान कहीँ पनि
यिनी दुइटा त बेसरी बाठा थिए,
ए तेरो बुवाहरू त सिराकलाई मान्छे बनाएर सुतेर हिँड्ने अरे रातभरि पहिला पहिला।
कसैले पढाउनु हुन्थेन।
हाम्रो यो लक्ष्मीले
यिनीहरूले खाइरहँदैन। अनि
पहिला पहिला क्या केरा एकदम केराको गाछमा एकदम पिनाल हुन्थ्यो, ठुलो पिनाल हुन्थ्यो, घोर्दो पिनाल हुने।
दुधे बिना
अनि यसले भुङ्गा भुसाले स्कुलमा लाने भन्थ्यो यसले है। यो र म त कति कति लड्ने क्या आजभोलि कहाँदेखि जस्तो हुन्छ त्यही भएर कति लड्थ्यो।
यो दुइटा त अब त्यति होइन, यो दुइटाले बिहेरेका
यो दुइटाले गरे दुःखको कहानी।
त्यही भएर हामी दुइटाले हो क्या दुःख गरेको बेसरी।
घिउ पनि सुन्न, घिउ पनि यिनीहरूले खाएको थियो, यिनीहरू डराउँछन् नि त, हामी घिउ पनि खाइएन त्यति अल्झिलो होइन
ल
घिउ त थियो, घिउ त थियो, दुध र घिउ त हजुरको मुनाम थियो,
छोराहरूले।
घिउ र दुध
घिउ र दुध त थियो।
त 5 दिनमा दुईटा भैँसी पार्थ्यो नि, 2 माना 3 माना घिउ आउँथ्यो, 5
जिजुबा जिजुमा वनपाला बसुन्जेल त थियो त
अझै पनि म त बेसरी मिठो हुन्छ।
दिनमा 12 वर्ष।
अनि बुवाले हजुर ठुल्ठुलै भइसकेपछि होइन बिहा गरेको त मुवालाई भेटाएर
बेसरी दुःख अट्सेको जिजुमा।
यसलाई दियो,
म मेरो बिहा त सङ्गीत त नाङ्गै हो, वनपालाको कान्छी नाङ्गै, सङ्गीता नाङ्गै, सेती नाङ्गै, लुगै लाउँथेन।
यसलाई मुनुलाई बाजा बजा दियो। सुन सुन यता सुन यता सुन,
हजुरले पढाइसिन्थ्यो अरे त्यतै मैले पढाए
यहीँ पढाएको।
खास भन्यो भने त मुनु पनि लभ हो कि जानेको लभ हो कि नजानेको लभ हो?
आऊ यता आऊ।
के अरे
आऊ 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 नाति।
नजानेको लभ हो क्या उयो हजुर चाहिँ।
उता हेर त्यहाँ
होइन
होइन, बाजेले मन पराउने, मुइयाले नि मन पराउने भनौँ एउटा कुराले, तर आजकलको झैँ त्यस्तो लभ गर्ने कुरा गर्ने त्यस्तो त होइन, तर मन परापर चाहिँ पहिल्यैदेखि हो क्या बिहा।
भेनाजुले आजीलाई पनि बिहा भयो, स्कुल पनि छोडिदिनु भयो।
आउने हो,
बिहा गरेपछि छोडेको।
आजीलाई बिहा गरेपछि स्कुल
आउने हो न यता
होइन स्कुल ऊ भएको
छोडिदिनु भयो।
हजुरहरू कति कति पढ्छ त अनि?
ए बाबु एक दिन गाई हेर्न जाने, एक दिन बाख्रा हेर्न जाने,
यहाँ पढ्नु कति दिन
कति दिन पढ्ने अरे।
कति
पढेर के जाने
अनि आज नजाबो मे खेत लाग्छन् बाख्रा हेरो भन्ने, आज नजाबो जिबाले
क्लाससम्म पढ्छ त? जिजुमाले होला त्यो भने।
बाख्रा नि कति धेरै थियो।
जिजुबाले
तर जिजुबासँग म चाहिँ सबसे बढी गएको वास्तव म होला के पछि के म यो
गाई हेर्न गयो।
जिजुबासँग भइस।
जिजुबासँग धेरैचोटि गएँ नि ठुलो घर भएपछि हिँड्दै यो
मामा घर
सुन्छ
उसको बाटो के गैयाको गैया डाँडा सोरा हुँदै बेसा डाँडा हुँदै राङपाङ बेसा
डाँडा सोरा गैया डाँडा सोरा राङपाङ
कहाँ
डाँडा उहाँ भिराडा झर्ने बाटो म धेरैचोटि गएँ। हाम्रो एलबिक चाहिँ यहाँ छ है, हाई भनिदेऊ। लक्ष्मी बुवा आइसकेछ मेरो आमामा। के अरे हामी चाहिँ अब भिडियो कति भयो थाहा भएन, जस भिडियो बनाइयो। अनि फुजू बुवा मुवाहरूले सानोमा गरेको दुःखहरू र आफ्नो यादहरू सम्झिस्यो। अनि जे होस् रमाइलो भयो कुरा सुन्दाखेरि, अनि थाहा पनि भयो, अनुभव पनि भयो हामी कहाँ थियौँ कहाँ आइयो, अनि खुसी लाग्यो फ्यामिलीसँग हुँदाखेरि। भिडियो कस्तो लाग्छ सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि अब त सुत्ने टाइम नि भइसक्यो, कति बज्यो? हाम्रो लक्ष्मी बुवा त निदाइसक्छ क्या हो, यता पनि सुत्यो
10 बजे, 10
11 बज्न लागिसक्यो।
ल।
11, 10:45 भयो।
अनि दुईजना हिरोहरू यता छन् फेरि न्याङ्गै न्याङ्गै।
रमाइलो भएर बजेको पनि थाहै नपाऊँ है।
हजुर
रमाइलो भएर क्या त्यति बज्यो भने पनि थाहा
होइन, आज धेरै रमाइलो भयो नि। म आज घर बस्दिनँ भन्ने फेरि फुजूहरूसँग यसो टाइम बिताऊँ भनेर आइयो।
मोबाइल धेरै।
जे अब सुत्न पर्ने हुन्छ, सबैले भिडियो हेरेर साथ दिनु होला। सबैलाई गुड नाइट। अब तिज लाग्दैछ, सबैलाई ह्याप्पी तिज।
ह्याप्पी तिज सब।
हामी चाहिँ सुत्छौँ, by.
Bye bye.